Class 11 child development and learning 2082 fixed question चाहिँ साथीहरू 100% A+ आउँछ क्या। यो भिडियो हेर्नुभयो भने 100% A+। र मैले यहाँ क्वेसन मात्र लेखेको छैन क्या, एन्सर पनि ल्याइदिएको छु कि तपाईँहरूलाई सजिलो हुन्छ भनेर। सो सुरुमा जाउँ समूह कबाट है। समूह कमा तपाईँहरूलाई 11वटा क्वेसन सोध्छ, एक नम्बरको 11 मार्क्सको सोध्छ है। अब क्वेसन नम्बर 1 मा कुन क्वेसन सोध्छ त भन्दाखेरि जहिले पनि सोध्ने भनेको यही एउटा हो, शिक्षा मनोविज्ञान भनेको के हो? शिक्षा मनोविज्ञान भनेको मनोविज्ञान को त्यो शाखा वा हाँगा हो जसले शिक्षण सिकाइको व्याख्या गर्छ। यो 100% यही नै हो सोध्ने, जहिले पनि यही नै सोध्छ तपाईँको कलेजले ल्याए पनि हिसानले ल्याए पनि यही नै सोध्ने हो। अब क्वेसन नम्बर 2 हेर्नुहोस् है, मानव वृद्धिको कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। एक नम्बरमा के हो, मानव वृद्धिका दुईवटा उदाहरणहरू निम्न छन् भनेर तपाईँहरूले लेख्नु होला। मैले चाहिँ त्यसरी लेखिनँ, सुरुमै मैले एन्सर लेख्थेँ किन भन्दा तपाईँहरूको के अरे टाइम कम छ नि त। सो शरीरको तौल बढ्नु, अर्को शरीरको आकारमा वृद्धि हुनु। क्वेसन नम्बर 3 हेर्नुहोस् है, पूर्व बाल्यावस्थाको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेर पूर्व विद्यालयको उमेर अनि खेलाउनाको उमेर। ल हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 4 हेर्नुहोस् है, उत्तर बाल्यावस्थाको बालिकाहरू आइपर्ने कुनै दुई शारीरिक सङ्कट उल्लेख गर्नुहोस् भनेर सोध्छ तपाईँहरूलाई। एक नम्बरमा के हो बिरामीपन, दुई नम्बरमा के हो नैतिक विकास सम्बन्धी सङ्कट। यो फिक्स्ड हो, यो सोध्छ तपाईँहरूलाई। ल हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 5 हेर्नुहोस्, तत्परता र सिकाइ बिचको सम्बन्धलाई एक वाक्यमा लेख्नुहोस् भनेको छ। तत्परता नभएको खण्डमा सिकाइ हुन सक्दैन, तसर्थ तत्परता र सिकाइको बिच अनुन्याश्रित वा नङ र मासुको जस्तो सम्बन्ध रहेको छ भनेर त्यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो पनि फिक्स्ड क्वेसन हो, 100% यिनै क्वेसन्सहरू पर्ने हो क्या तपाईँहरूलाई। अब अर्को क्वेसन छ हेर्नुहोस् है, मूल र प्रयत्न कसको सिकाइ सिद्धान्त हो भनेको छ, थर्नडाइक है यसको चाहिँ एन्सर। यो पनि सोध्न सक्छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, रिपिटेडली सोधेको छ क्या यो क्वेसन त। अर्को छ पुनर्बलको प्रकार लेख भनेको छ। एक नम्बरमा के हो, पुनर्बलका प्रकारहरू निम्न अनुसार छन् भनेर लेख्नुपर्छ तपाईँहरूले। मैले चाहिँ सिधै लेखेको छु यहाँ, सकारात्मक एवं नकारात्मक पुनर्बल, प्राथमिक एवं सहायक पुनर्बल भनेर लेख्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। क्वेसन नम्बर 8 मा हेर्नुहोस् है, परामर्शको प्रकारहरूमध्ये कुनै दुईवटा नाम लेख्नुहोस् भनेको छ। निरात्मक परामर्श, उपचारात्मक परामर्श। यो पनि एकदमै इम्पोर्टेन्ट फिक्स्ड हो, यही नै आउँछ तपाईँहरूको भोलि या पर्सि छ तपाईँहरूको इक्जाम, यही नै आउने हो। अब क्वेसन नम्बर 9 हेर्नुहोस् है, स्मृति बढाउने कुनै दुई व्यावहारिक उपायहरू लेख्नुहोस् भनेको छ। एक नम्बरमा अभ्यास, दुई नम्बर SQ4R technique भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट फिक्स्ड हो यो पनि। क्वेसन नम्बर 10 हेर्नुहोस्, सिकाइमा पृष्ठपोषणको प्रयोग गर्ने तरिकाहरू लेख भनेको छ। सकारात्मक तरिका, अर्को नकारात्मक तरिका। हेर्नुहोस् त कति सहिलो छ। क्वेसन नम्बर 10 एकदमै सहिलो खाने क्या। क्वेसन नम्बर अब 11 हेर्नुहोस् त, सकारात्मक स्थानान्तरणलाई सिकाइ वृद्धि गर्न कसरी प्रयोग गर्न सकिन्छ भनेको छ। एक नम्बरमा पूर्व ज्ञानको प्रयोग गरेर, दुई नम्बरमा व्यवहारको विस्तार प्रयोग गरेर। यो पनि एकदमै इम्पोर्टेन्ट फिक्स्ड क्वेसन भयो। अब समूह खबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ क्वेसन मात्र लेखिदिएको छु, यसको एन्सर तपाईँहरूले किताबमै पाउनुहुन्छ। यद्यपि तपाईँहरूलाई गाह्रो भयो भने चाहिँ मलाई भन्नुहोला, मैले चाहिँ अर्को भिडियो पनि ल्याउने छु। तर यो के अरे भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यो चाहिँ क्वेसन मात्र लेखिदिएको, फिक्स्ड क्वेसन्स नै यिनीहरू। र ग्रुप बीमा चाहिँ अथवा समूह खमा चाहिँ 8वटा क्वेसन आउँछन्, एउटा क्वेसन 5 मार्क्सको, 8 5 चाहिँ 40 मार्क्स क्यारी गर्छ साथीहरू, 40 मार्क्सले क्यारी गर्छ। यसो 40 मार्क्सले अब ह्याक गरौँ, क्र्याक गरौँ यसलाई। क्वेसन नम्बर 12 सोध्ने क्वेसन यो अरमा आउँछ है साथीहरू। क्वेसन नम्बर 12 दुईवटा क्वेसन दिन्छ, रोज्नेमा दिन्छ, मजा छ क्या तपाईँहरूलाई। मानव विकासका कुनै 4 विशेषताहरू लेख्नुहोस् र कुनै दुईवटाको वर्णन गर्नुहोस् भन्छ। अथवा अरमा के सोध्छ भन्दाखेरि मानव वृद्धि र विकासको कुनै 5वटा फरक लेख्नुहोस्। योभन्दा अरू क्वेसन नै छैनन् कि तपाईँहरूको किताबमा। क्वेसन नम्बर 12 सोध्ने क्वेसन भनेको यही हो, 100% फिक्स्ड हो। सायद तपाईँहरूलाई इन्टरनल इक्जामहरूमा सोधेको पनि होला कि आएपछि। क्वेसन नम्बर 13 पनि तपाईँहरूलाई अरमा आउँछ है साथीहरू, एकदमै सजिलो छ, अरमा आउँछ। हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू कस्ता क्वेसन्स आउँछन्। उत्तर बाल्यावस्थाको कुनै 4वटा विकासात्मक कार्यहरूको सूची तयार गरी कुनै एकको व्याख्या गर्नुहोस् भनेर सोध्छ तपाईँहरूलाई, गर भनेर लेखेको छु, गर्नुहोस् भनेर सोध्छ यो एकदमै। त्यसपछि अरमा अथवा अथवामा के सोध्छ भन्दाखेरि पूर्व बाल्यावस्थाको कुनै 4वटा सङ्कटहरूको सूची तयार गरी कुनै एकको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर सोध्छ। यो 100% फिक्स्ड हो, आउने नै यही हो तपाईँहरूलाई। उत्तर बाल्यावस्था पनि अलि इम्पोर्टेन्ट छ है साथीहरू, त्यसलाई राम्रोसँग हेर्नु होला। क्वेसन नम्बर 14 पनि यसैको सोधेको क्या, उत्तर बाल्यावस्थाको संवेगात्मक विकासको ढाँचालाई छोटकरीमा व्याख्या गर्नुहोस् भनेर यसैको सोधेको क्या। त्यही भएर उत्तर बाल्यावस्थालाई चाहिँ एकदमै मजाले हेर्नु होला है साथीहरू। अब क्वेसन नम्बर 15 हामी शिक्षण सिकाइ प्रक्रियामा अभिभावकहरूको सहभागिता बढाउने कुनै 5वटा व्यावहारिक उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ है। यो त तपाईँहरूले आफैले पनि लेख्न सक्नुहुन्छ नि त, किनकि तपाईँहरूको पनि स्कुलमा अभिभावकहरू जानुहुन्छ, सहभागिता हुनुहुन्छ, त्यही आधारमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ नि त। अब क्वेसन नम्बर 16 हेर्नुहोस् त, परिपक्वता भनेको के हो? परिपक्वता र सिकाइ बिचको सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भन्छ क्या साथीहरू। यसलाई पनि राम्रोसँग हेर्नु होला, यो पनि फिक्स्ड हो, यही नै सोध्ने हो तपाईँहरूलाई, यहाँ बाहेक अरू दायाँ बायाँ पढ्नै पर्दैन क्या, सोध्ने नै यही हो।
क्वेसन नम्बर 17 हेर्नुहोस् है, पथ प्रदर्शनले बालबालिकाको सिकाइमा कसरी सहयोग गर्दछ व्याख्या गर्नुहोस् उदाहरणसहित भनिदिन्छ है। उदाहरणसहित भनेर लेखिदिन्छ, उदाहरणसहित तपाईँहरूले व्याख्या गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले फेरि भनिदिएँ, समूह ख को तपाईँहरूले एन्सर लेख्नुपर्ने हुन्छ 1 पेज। 1 पेज तपाईँहरूको नेसेसरी हो, नेसेसरी भनेको कम्पलसरी, 1 पेज तपाईँहरूले लेख्नै पर्ने हुन्छ। त्यो बाहेक तपाईँहरूले 1.5 पेज तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब 2 पेज बनाउन थाल्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँहरूको समय पुग्दैन, त्यसकारण 2 पेज बनाउने नै होइन। जति धेरै लेखेर धेरै नम्बर आउने होइन, धेरै बनाएको भनेको 1 पेज, अति नै सर अति नै मलाई लेख्न मन लाग्यो, फाँडिदिन मन लाग्यो भनेपछि 1.5 पेज लेख्ने, त्यहाँभन्दा बढी लेख्ने नै होइन। सो 2 पेज त लेख्ने नै होइन है, टाइम पुग्दैन क्या नेपालीमा। यसै त नेपाली जस्तो यो भयो नि त, नेपालीमा लेख्नुपर्ने हुन्छ, त्यसमा टाइम पुग्दैन। हुन त इङ्ग्लिसमा पनि हुन्छ, हुन थाहा छ इङ्ग्लिसमा पनि हुन्छ, तर धेरै जस्तो स्कुलहरूमा नेपालीमा पढाएर हुन्छ यो चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ भन्ने, त्यसकारण चाहिँ तपाईँहरूलाई अलिकति टाइम पुग्दैन क्या। लेख्ने भनेकै 1 पेज र 1.5 पेज है, यो 2 पेज लेख्ने होइन है। क्वेसन नम्बर 18 हेर्नुहोस् अब, विद्यालयमा बाल स्याहार र बाल विकासलाई एकीकृत गर्ने कुनै 5 तरिका प्रस्तुत गर्नुहोस् भनेर सोध्छ। यो पनि 100% फिक्स्ड हो, तपाईँहरूको किताबमा छ, त्यहाँबाट हेर्नु होला है, 100% फिक्स्ड हो यो पनि। अब हेर्नुहोस् है क्वेसन नम्बर 19 मा के सोध्छ, नेपालको विद्यालयमा प्रयोग भइरहेका पूर्व विद्यालयीय सिकाइका तरिकाहरू विश्लेषण गर्नुहोस् भनेर सोध्छ। यो पनि फिक्स्ड भयो, 100% सोध्ने नै यही हो है, सोध्ने नै यही हो। यति पढ्ने हो, यहाँभन्दा धेरै पढ्ने नै होइन, जाने नै होइन कि यति पढ्ने हो, यति पढेपछि बास। त्यसपछि अब हामी जाऊँ ग्रुप सीमा है, अथवा समूह गमा। समूह गमा हेर्नुहोस् साथीहरू, यसमा तपाईँहरूलाई 8 मार्क्सको क्वेसन सोध्छ, 3वटा क्वेसन सोध्छ, 24 मार्क्सको सोध्छ है। टोटल तपाईँहरूलाई 24 मार्क्सको हुन्छ। र समूह गमा तपाईँहरूले लेख्ने भनेको 2 पेज हो, नेसेसरी 2 पेज त लेख्नै पर्ने हुन्छ। यसबाहेक तपाईँहरूले 3 पेज पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ म्याक्सिमम, यहाँभन्दा बढी बनाउने नै होइन किनकि टाइम पुग्दैन। अब क्वेसन नम्बर 20 हेर्ने, मानौ तपाईँ कुनै बाल विकास केन्द्रको सहजकर्ता हुनुहुन्छ है, यस्तो अवस्थामा पूर्व बाल्यावस्थाको बालबालिकाको भाषिक विकासका लागि कसरी सहयोग गर्नुहुन्छ, कुनै 4वटा उपायहरू सहित छोटकरीमा व्याख्या गर्नुहोस् भनेर 2 + 6 यसरी तपाईँहरूको नम्बर बाँडिएको हुन्छ। सुरुको क्वेसनलाई तपाईँको 2, त्यसपछिको यो एन्सरलाई 4वटा बुँदा लेखेर 4वटा उस लेखेर छोटकरीमा व्याख्या गरेकोलाई 6 मार्क्स गरेर तपाईँहरूलाई यसरी सोधेको हुन्छ क्वेसनको प्याटर्न। अब क्वेसन नम्बर 21 मा जाऊँ है साथीहरू, मजा छ क्या। क्वेसन नम्बर 21 मा पनि तपाईँहरूलाई अरमा सोधिदिन्छ क्या, एउटा आएन भने अर्को गर्न पाइन्छ क्या मजाले। हेर्नुहोस् त कति राम्रो छ। उत्प्रेरणाको अवधारणालाई प्रश्न गर्नुहोस्, उत्प्रेरणाले सिकाइलाई कसरी सहयोग गर्छ व्याख्या गर्नुहोस् भन्छ। यसमा पनि तपाईँले 2 पेज लेख्नुपर्ने हुन्छ। यो आएन सर, नआएकै भयो त तलतिरको छ त। सिकाइको सामाजिक सांस्कृतिक सिद्धान्तको परिचय दिनुहोस्, यस सिद्धान्त अनुसार बालबालिकाहरूको कसरी शिक्षण यसमा व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस् भन्छ। यो पनि फिक्स्ड क्वेसन हो, आउने नै यही हो क्वेसन नम्बर 21 मा सबै है। मैले अहिले देखाएका सबै क्वेसन्सहरू फिक्स्ड हुन्, यिनी बाहेक अरू आउँदै आउँदैनन्, तपाईँ ढुक्क हुनुहोस्। अब जाऊँ है क्वेसन नम्बर 22 मा जाऊँ है। अब नेपालको विद्यालयमा बाल केन्द्रित सिकाइको वर्तमान अवस्था विश्लेषण गर्दै बाल केन्द्रित सिकाइ विधिहरूको प्रयोग गर्ने उपायहरू सुझाउनुहोस् भनेर सोध्छ। यो पनि फिक्स्ड क्वेसन भयो। क्वेसन नम्बर 22 यो पनि फिक्स्ड क्वेसन हो। यो बाहेक अरू केही पनि सोध्दैन तपाईँहरूलाई, यही नै पढेर जाने हो तपाईँहरूले। यति क्वेसन पढ्नुभयो भने 100% ए प्लसको ग्यारेन्टी हुन्छ तपाईँहरूलाई। सो सर्ट क्वेसनको लागि तपाईँहरूले 1 पेज अनि लङको लागि 2 पेज नेसेसरी हो। भेरी सर्टको क्वेसन त मैले एन्सरसहित देखाइसकेको छु। फेरि पनि 1 सर्ट हेरौँ एकचोटि, 1 सर्ट ल हेर्नुहोस् है, 1 सर्ट स्क्रिनसट गर्नेले स्क्रिनसट गर्नुहोस्। 1 सर्ट है यो, 1 सर्ट एकदमै यिनै हो क्वेसन्सहरू पर्ने भनेको फिक्स्ड हो है यो, फिक्स्ड। अनि अरू के को कुन सब्जेक्टको भिडियो चाहिन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है त, म लिएर आउने प्रयास गर्नेछु। सो यसरी तपाईँहरूको क्वेसन नम्बर 11 सम्म भेरी सर्ट क्वेसन सकियो है त। अब ग्रुप बी हेर्नुहोस्, क्वेसनहरू हेर्नुहोस् एकचोटि मजाले क्वेसन्सहरू पढ्नुहोस्, यिनै क्वेसन्स पढ्नुहोस्, मन दुविधा नबनाउनुहोस्, टाइम कम छ, च्यापचुप पढ्ने, आउँदैन भने के गर्ने भनेको छु मैले पहिला पनि भन्दै आएको, चिट लाने है, फाँडिदिने चिट लगाएर है, आउँदैन भने चिट लाने, फाँडिदिने, तर क्वेसन खाली छोडेर चाहिँ नआउने। ओके, समूह ग भयो यो। यसरी चाहिँ तपाईँहरूको यहाँ क्वेसन सकियो। So thank you so much है सबैजनालाई।